नमस्ते, तपाईँहरू धेरै धेरै स्वागत गर्न चाहन्छु जब नोटिफिकेसन युट्युब च्यानलमा र फेसबुक पेज सुबोध माली फेसबुक पेजमा। र आज फेरि आज अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा, जुन रहेको छ आज। हेर्नुहोस्, आज अलिकति शीतल रहेको छ जापानमा र नत्र अरू अरू दिन तराई जस्तो एकदमै गर्मी हुने गर्छ यहाँ, एकदमै तराईभन्दा नि बढी गर्मी के यहाँ हुने गर्छ। र अहिले चाहिँ अलिकति चिसोको आभास भइरहेको छ। हेर्नुहोस्, यहाँ मौसम एकदमै कति राम्रो छ, एकदम क्लिन फ्रेस छ एकदम। म अहिले काममा गइरहेको थिएँ र यसो पार्क खाली हेरेँ। पार्क खाली हेरिसकेपछि मैले एकछिन रोकेर एउटा भिडियो बनाइरहेको छु। र यसमा के छ, आजको भिडियो के छ भन्दाखेरि मैले राति फेसबुक पेज एउटा खोलेको छु, जुन फेसबुक पेजको नाम रहेको छ सुबोध माली फेसबुक पेज रहेको छ, SUBODHMAMAALI रहेको छ। र त्यसमा मैले स्क्रिनसट साइडमा हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट हालिदिएको छु। स्क्रिनसट अनुसार तपाईँहरूले एकचोटि प्लिज गएर त्यसमा पनि माया सपोर्ट गरिदिनु होला भन्ने आशाको साथमा। त्यसमा 500 मात्र फलोवर्स पुग्यो भने च्यानल त्यो मोनिटाइज हुन्छ। त्यहाँ जापानमा खासियत एउटा के कुरा राम्रो लाग्छ मलाई जापानमा टिकटक, फेसबुक, युट्युबबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ, जुन रहेको छ 500 फलोवर्स रहेको छ। र क्राइटेरिया सबभन्दा थोरै 500मा तपाईँको च्यानल मोनिटाइज हुन्छ, जस्तै तपाईँको पेज मोनिटाइज हुन्छ फेसबुकको, र जापानबाट पैसा पनि फेसबुकमा पनि कमाउन सक्नुहुनेछ। जस्तै जहाँ घुम्न जानुभयो, केही गर्नुभयो, त्यसको सानो क्लिप र छोटो वा केही फोटो नै हाल्नुभयो भने र केही ट्याक्स नै लेखेर हाल्नुभयो भने त्यो सम्पूर्णको पैसा आउने गर्छ यस जापानमा। र यो मेरो एउटा यो युट्युब च्यानल भइ नै सक्यो, जब नोटिफिकेसन युट्युब च्यानल। पहिला यसमा मैले भ्याकेन्सी सम्बन्धी भिडियो बनाउने गर्थेँ र अहिले जापानमा आएर यसो ब्लगिङ गर्दैछु। र यसमा च्यानलको नाम पनि चेन्ज गर्ने विचारमा छु र च्यानलको नाम के राख्दा राम्रो हुन्छ एकचोटि भिडियो बनाइसकेको छु र अर्कोचोटि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, यस च्यानललाई के नामाकरण गर्दा ठिक होला। अब नाम त चेन्ज गर्नु पर्यो, के नाम राख्दा ठिक हुन्छ कि यही नामले चलाउँ यो पेजलाई, र तपाईँहरूले भनिदिनु होला। र अर्को कुरा, हाम्रो पेज खोलेको छु फेसबुक पेज, त्यो पेजलाई पनि माया सपोर्ट र गरिदिनु होला र पेजलाई फलो गरेर एकचोटि त्यहाँको भिडियोहरूलाई एकचोटि हेरिदिनु होला र च्यानललाई, फेसबुक पेजलाई लाइक गरिदिनु होला र भिडियोहरू जति जे जति छ त्यसमा पनि जसरी यसमा माया गर्नुहुन्छ त्यसमा पनि एकचोटि माया देखाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र अर्को के रहेको छ खुसी खबर, मैले त्यस यहाँ फेसबुक पेज एकदमै छिटो एकदमै छिटो मोनिटाइज हुन्छ। तपाईँको एक हप्ताभरिमै तपाईँको मोनिटाइज भएर आइहाल्छ। र नेपालमा तपाईँको यस्तो केही छैन। नेपालमा यदि त्यस्तो साधन नै छैन। नेपालमा के छ कि अर्को देशबाट लिङ्क गरेर मोनिटाइज गर्न पाइन्छ, तर त्यहाँ गर्दाखेरि अलि लफडा जस्तो छ, मतलब रिस्क हुन्छ, रिस्क हुने धेरै चान्स हुन्छ। त्यही भएर अब यहाँ जापान आएको छु, त्यही भएर यसो फेसबुक पेज र टिकटक पनि छँदैछ र यहाँ युट्युब छँदैछ र तपाईँहरूको माया सपोर्ट र युट्युब र टिकटक चल्ने नै रहेको छ। यदि टिकटकमा मेरो फलो गर्नुभएको छैन भने मैले टिकटक आइडी पनि यहाँ हालिदिएको छु, हेर्नुहोला। टिकटक आइडीमा पनि फलो गर्नुहोला र भिडियोहरूलाई गएर एकचोटि हेरिदिनु होला र कस्तो राम्रो लाग्छ कि नै, के भयो त्यसो यसो प्रतिक्रिया दिनुहोला, त्यसमा कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र अर्को रहेको छ फेसबुक पेज। फेसबुक पेजमा तपाईँले रिकमेन्डेड मतलब हुन्छ त्यहाँ, अब च्यानल कस्तो लाग्यो च्यानलमा, फेसबुकमा गएर यो रिकमेन्डेड मतलब रेटिङ हुन्छ नि, रेटिङ पनि गरिदिनु होला। र चाहिँ पेज कस्तो लागिरहेको छ त्यो पेजको बारेमा यसो त्यो पेजमा के राख्दा राम्रो हुन्छ, यो जस्तै मैले यो युट्युब च्यानल भयो त्यसमा ब्लगिङ राखिरहेको छु र त्यसमा के राख्दा ठिक होला त्यो पनि रिकमेन्डेड गरिदिनु होला, रेटिङमा लेखिदिनु होला। र आजको भिडियो यतिकै रहेको छ, फेरि अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।